कोरोना संक्रमणका कारण बर्दियामा 112 जनाको मृत्यु। निषेधाज्ञालाई थप कडाई गर्न सुरक्षा निकायलाई गृह मन्त्रालयको निर्देशन। श्वेता खड्काको अर्को एउटा उदाहरणीय काम, निशुल्क खाना खुवाउने अभियानमा सहयोग गर्दै श्वेताले। पत्रकार रवि लामिछानेले गरे यस्तो घोषणा, सबैलाई 1 लाख रुपियाँसम्म जित्ने मौका। कलाकार केदार घिमिरेले ओलीलाई व्यङ्ग्यात्मक गर्दै भने बाले मध्यरातमा ठोक्नु भएछ। सीसीटीभी फुटेज बाहिर आएपछि खुल्यो यस्तो डरलाग्दो रहस्य। कलाकार भीमा मैनालीका छोरा नुबिबीलाई यसरी मारेका रहेछन्। मेरो भाग्यमा कुनै पुरुषको प्रेम छैन, मनिषा कोइराला। राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिरमा गोबर टाँस्ने नेता पक्राउ। कोरोना संक्रमित र कुरुवालाई 20 रुपियाँमा भरपेट खाना। फेरि आयो कुखुराबाट सर्ने अर्को भाइरस, सावधानी नअपनाउँदा मृत्यु समेत हुन सक्ने चेतावनी। नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ आजका विशेष खबर लिएर पुनः पनि उपस्थित भइसकेका छौँ। दर्शकबिन, यस भिडियोको पुरा जानकारी पाउन भिडियोलाई भने अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै यदि तपाईँ हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने अहिले नै हाम्रो च्यानलसँग जोडिनुहोला। अब समाचार सुन्नुहोस्, समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। कोरोनाबाट बर्दियामा 112 जनाको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख गोकर्ण गिरीले शनिबार रातिसम्म बर्दियामा 112 जनाको मृत्यु भएको जानकारी दिनुभएको छ। गत वर्ष मृत्युदर 0 रहेको बडियाताल गाउँपालिका दोस्रो भेरिएन्ट आएता सर्वाधिक 20 जनाको मृत्यु भएको छ, जुन जिल्लाको कुल मृत्युको 17.85% हो। गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रमेश पौडेलका अनुसार कोरोनाको दोस्रो लहरपछि संक्रमण र मृत्युदर बढ्दै आएको छ। गाउँपालिकाको वडा नम्बर 1 मा सर्वाधिक 6 जनाको मृत्यु भएको छ। वडा नम्बर 8 मा 5 जना, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 6 र वडा नम्बर 7 मा 2-2 जना र वडा नम्बर 5 मा 1 जनाको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार गत वर्षको चैत्रसम्म बर्दियामा 34 जनाको मात्र मृत्यु भएको थियो। वैशाखदेखि जेठको 8 गतेसम्म 78 जनाको मृत्यु भइसकेको छ। एक वर्षभन्दा झन्डै 1.5 महिनाको अवधिमा मात्र 70% संक्रमितको मृत्यु भएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। निषेधाज्ञालाई थप कडाई गर्न सुरक्षा निकायलाई गृह मन्त्रालयको निर्देशन। गृह मन्त्रालयले निषेधाज्ञालाई थप कडाई गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। कोरोना भाइरस संक्रमणको जोखिम उच्च रहेको बेला नागरिक स्तरबाट लापरवाही बढेको भन्दै मन्त्रालयले तीनवटै सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएको छ। भिडभाड र मानिसको अनावश्यक हिँडुल नियन्त्रण गर्न भन्दै गृह सचिव महेश्वर न्यौपानेले नेपाल प्रहरीका महानिरीक्षक शैलेश्वर थापा छेत्री, सशस्त्र प्रहरी बलका आइजिपी शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारीलाई बोलाएर निषेधाज्ञा कार्यान्वयनमा कडाइका साथ प्रस्तुत हुन निर्देशन दिएका हुन्। निषेधाज्ञा कार्यान्वयनमा बाधा अवरोध गर्नेलाई 1 वर्षसम्म कैद र 5 लाख वा दुवै सजाय गर्न सक्ने व्यवस्था गरिएको छ। सोही अनुसार कार्यान्वयन गर्ने मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। अध्यादेश बमोजिम दिएको आदेश उल्लङ्घन गर्ने प्रमुख जिल्ला अधिकारीले तत्काल जरिवाना गर्न सक्नेछन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। श्वेता खड्काको अर्को एउटा उदाहरणीय काम, निशुल्क खाना खुवाउने अभियानमा सहयोग गर्दै श्वेता। नायिका श्वेता खड्का र उनको परिवारले कोरोना भाइरस महामारीमा निशुल्क खाना खुवाउने हाम्रो टिम नेपाललाई आर्थिक सहयोग गरेकी छिन्। हाम्रो टिम नेपालकी सदस्य ईशा गुरुङले श्वेताको परिवारले अहिलेसम्म 1,30,000 रुपियाँ सहयोग गरेको उल्लेख गरेकी छिन्। ईशाको यही पोस्टलाई सेयर गर्दै नायिका खड्काले फेसबुकमा सामाजिक क्षेत्रलाई आफ्नो अभिनय कर्मले नभई मनले जोडेर राख्न चाहेकी बताएकी छिन्। उनले लेखेकी छिन्, मेरो क्षमता, दक्षता र सिपले जे भ्याउँछ त्यही प्रयोग गर्दै मनबाट नै सामाजिक सेवामा होमिनेछु। मेरो जीवन रहेसम्म समाजप्रतिको जिम्मेवारी भुल्ने छैन, यो मेरो प्रण हो। उनले अभिनय क्षेत्र सामाजिक जीवनभन्दा फरक भएको समेत उल्लेख गरेकी छिन्। सामाजिक सञ्जालमा उनले लेखेकी छिन्, हो मेरो अभिनय क्षेत्र भिन्नै छ, जहाँ म नचाहेर पनि हाँस्नुपर्छ, म नलागी नलागी रुनुपर्छ, थाकेको हुन्छु नाच्नुपर्छ, मौन बस्ने मन हुँदाहुँदै गुनगुनाएको जस्तो गर्नुपर्छ। यो एउटा सिनेमाको पाटो हो, तर सामाजिक कामको जिम्मेवारी भने अर्कै हुन्छ, जहाँ अभिनयभन्दा पनि वास्तविक जीवनको भवाईमा समर्पित भइन्छ। अर्काको दुःख आफ्नै जस्तो लागेर होइन्छ अनि अर्काको सुखमा पनि खुसीमा रमाइन्छ। जहाँ मन जोडिन्छ नि हजुर, त्यहाँ भावना मिल्छ। म मेरो सामाजिक क्षेत्रलाई मेरो जोडेर राख्न चाहन्छु, अभिनयले होइन। मेरो क्षमता, दक्षता र सिपले जति भ्याउँछ त्यति प्रयोग गर्दै मनबाट नै सामाजिक सेवामा क्षेत्र होमिने उनले जानकारी दिएकी छिन्। मेरो जिन्दगी रहेसम्म म समाजप्रतिको जिम्मेवारी भुल्ने छैन, यो मेरो प्रण हो। अन्तत श्वेता खड्काले आफ्नो फेसबुकमा यस्तो स्ट्याटस लेखेकी छिन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। पत्रकार रवि लामिछानेले गरे यस्तो घोषणा, सबैलाई 1 लाख रुपियाँसम्म जित्ने मौका। पत्रकार रवि लामिछाने नेपालमा एक गेमको सुरुवात गरेका छन्। केही हप्ता पहिले खेलिएको गेमको सुरुवात गर्न विभिन्न कारणवश अहिले सञ्चालनमा भएको छैन, जसबाट तपाईँले गेम खेलेर 1 लाख रुपियाँसम्म जित्ने मौका पाउनुहुनेछ। र साथै रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत उक्त कुरा समेत बताएका छन्, जसको लागि तपाईँले प्ले स्टोरमा गएर डोपो एप डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि तपाईँले 19 रुपियाँ डिपोजिट गरेर गेम खेल्न सक्नुहुन्छ। उक्त गेमको अवधि 45 मिनट रहनेछ र तपाईँले मात्र 19 रुपियाँ तिरेर गेम खेल्न सक्नुहुन्छ। तपाईँले डिपोजिट गरेको पैसा कोभिडका बिरामीहरूका लागि खर्च हुनेछ।
यदि तपाईँ विनर हुनुभयो भने 1 लाख रुपियाँसम्म जित्न सक्नुहुनेछ। अब केही दिनमै उक्त गेम सुरु हुने भएको छ। आजै डाउनलोड गर्नुहोस् डोको एप। दर्शकबिन, तपाईँ पत्रकार रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब लागौँ अर्को प्रसङ्गतर्फ। कलाकार केदार घिमिरेले ओलीलाई व्यङ्ग्य गर्दै भने बाले मध्यरातमा ठोक्नु भएछ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेसँगै राजनैतिक दल लगायत विभिन्न क्षेत्रबाट यसको विरोध सुरु भएको छ। शुक्रबार मध्यरातमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनाव घोषणा गरेकी थिइन्। मध्यरातिदेखि नै सामाजिक सञ्जालमा विरोधको स्वर गुन्जिन थालेका छन्। यसै क्रममा कलाकार केदार घिमिरे माग्ने बुढाले पनि सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक गर्दै लेखेका छन्, बाले मध्यरातमा ठोक्नु भएछ, आमाले बिहानी पख ठोक्नु भएछ, विपक्षीलाई सारङ्गी र्याइ र्याइ भयो जीवन तिरिमिरी झ्याइ, चुनाव भइहाल्यो भने विपत्तिमा जनताको सेवा गर्छ उसले भोट पाउँछ, याद गर्नुहोला माग्ने बुढा। अब लागौँ अर्को प्रसङ्गतर्फ। सीसीटीभी फुटेज बाहिरिएपछि खुल्यो यस्तो रहस्य। कलाकार भीमा मैनालीका छोरा नुबेबीलाई यसरी मारेका रहेछन्। बुवाले कलेज लिएर गएको छोरा त्यो दिन घर फर्केन। उनले पोखरामा म जान्छु भनेर मेसेज गरेका थिए। उनले छोरा कलेजबाट नआएपछि खोजी गर्न थालिन्। रातभरि उनले काठमाडौँका गल्ली गल्ली र रेस्टुरेन्टमा पसेर छोरा खोजिन्। उनको मन डराइरहेको थियो। उनले जे नहोस् भन्ने चाहेकी थिइन्, विडम्बना त्यही भइदियो। जवान छोराको रहस्यमय निधनले आमा विचलित भएकी छिन्। बुवाले नै अघिल्लो दिन कलेज लिएर गएका थिए। आमा पनि कलेज पढाउने। सेन्ट जेभियरबाट इन्टर पढेर भर्खरै ब्याचलर पढ्न थालेका छोराको अचानक निधनको खबरले आमा विचलित भएकी छिन्। उनको छोराको निधन रहस्यमय भनेकी छिन्। शव हेर्दा उनको शरीरमा देखिएका चिन्हले पनि त्यही पुष्टि गर्ने बताएकी छिन्। प्रहरीले देहत्याग गरेको भनेर सब जिम्मा लगायो, तर आमालाई शङ्का लागिरह्यो छोराको निधन स्वाभाविक थिएन। उनी त्यस्तो निर्णय गर्ने खालको छोरा नै थिएनन्। छोरा भए पनि उनी अभिभावक जस्ता थिए। प्रविधिमा चासो राख्ने आमाहरूलाई घरमा सघाउने र भविष्यको सपना देख्ने छोराले कसरी यस्तो निर्णय गर्छ आमालाई विश्वास नै थिएन। आखिर उनको शङ्का पनि पुष्टि भयो। उनलाई पोखरा बोलाएर घटना गराएको पुष्टि हुने सीसीटीभी फुटेज समेत सार्वजनिक भएको छ। तर उनको निधन हुनु अघिसम्मको उनले निकै शङ्कास्पद गतिविधि रहेको आमाको भनाइरहेको छ। छोरालाई पक्कै केही डर थियो, त्यसैले उसले मलाई मोबाइलमा सबै एकाउन्टको पासवर्डहरू मोबाइलमा पठाएको थियो ताकि उसले मलाई सहयोग गरून् भन्ने चाहन्थ्यो होला। अन्तत उनका छोराको हत्या भएको सीसीटीभी फुटेजमा बाहिरिएको छ। मेरो भाग्यमा कुनै पुरुषको प्रेम नै छैन, मनिषा कोइराला। हरेक व्यक्तिले आफ्नो सुखी चाहेको हुन्छ। वैवाहिक जीवनको कल्पना गर्ने गर्छन्। विवाह अघि कसैलाई पनि थाहा हुँदैन कि उनीहरूको सम्बन्ध कति दिन, कति महिना या कति वर्षसम्म चल्दैछ। दुई व्यक्ति जब सँगै हुन्छन् तब उनीहरूले आफ्नो जीवन रथलाई सही तरिकाले चलाउने कोसिस गर्ने गर्छन्। तर रथ जहिले पनि सन्तुलित तरिकाले चल्छ भन्ने ग्यारेन्टी हुँदैन। सुरुवातमा जो पार्टनर राम्रो लाग्छ उसँग समस्याको सिलसिला त्यति बेला सुरु हुन्छ जब गृहस्थ जीवनमा जिम्मेवारीले आफ्नो खुट्टा पसार्न थाल्छ। त्यति बेला मानिसहरूलाई लाग्छ कि उनीहरू विवाहित जीवनका लागि बनेका होइनन्। आफ्नो सम्बन्ध विच्छेदबारे कुरा गर्दै मनिषाले भनेकी थिइन्, मेरो विवाहको विषय भन्ने विचार थियो। म विवाह गर्न चाहन्थेँ, तर विवाहित जीवनमा रहँदा मलाई थाहा भयो कि म यसका लागि बनेकी होइन। यदि तपाईँ एक खराब सम्बन्धमा हुनुहुन्छ भने तपाईँ अलग हुनु नै राम्रो हुन्छ। मेरो मनमा सम्राटप्रति कुनै तिक्तता छैन। म हतारमा विवाह गरेकोमा आफैलाई जिम्मेवार मान्छु। यो पूर्ण रूपमा मेरो नै गल्ती हो। यति मात्र होइन, सन् 2012मा सम्बन्ध विच्छेदपछि मनिषाको स्वास्थ्य लगातार खस्कन थालेको छ। पछि गएर उनलाई क्यान्सर समेत भएको पत्ता लाग्यो। यद्यपि उपचार पश्चात मनिषा पूर्ण रूपमा ठिक भइसकेकी छिन्, तर विवाह टुटे पनि उनलाई यसले पूर्ण रूपमा छोड्न सकेको छैन। उनले एकपटक भनेकी थिइन्, मेरो विवाह टुट्दा म पूर्ण रूपमा टुटेकी थिएँ, त्यसपछि मलाई क्यान्सर भएको थाहा भयो। प्रेम मेरो भाग्यमा छैन। कुनै गलत सम्बन्धमा हुनुको साटो यो तितो सत्यलाई स्वीकार गरौँ। म अब कुनै व्यक्तिले आफूलाई दुखी गर्नका लागि अनुमति समेत दिने छैन। राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिरमा गोबर टाँस्ने नेता पक्राउ। प्रहरीले नेपाली विद्यार्थी सङ्घ नेवी सङ्घका केन्द्रीय सदस्य नवराज त्रिपाठीलाई पक्राउ गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई गोबर उपहार दिन बानेश्वरमा भेला भएका विद्यार्थी नेता त्रिपाठीलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको फोटो भित्तामा टाँस्दै मुखमा गोबर लगाइदिएका थिए। मध्यरातमा संविधानको चिरहरण गरेको प्रतिगामी कदम विरुद्ध प्रतीकात्मक विरोध स्वरूप राष्ट्रपति र प्रधानमन्त्रीलाई गोबर उपहार पठाउने नेवी सङ्घको कार्यक्रम रहेको थियो। नेवी सङ्घले त्रिपाठीको रिहाईको जोरदार माग गरेको छ। नेवी सङ्घका महामन्त्री बलदेव तिमिल्सिनाले त्रिपाठीको गिरफ्तारप्रति घोर भर्सना गर्दै तत्काल बिना शर्त रिहाईको माग समेत गरेका छन्। राष्ट्रपति भण्डारी र ओलीलाई पूर्व राजाले कडा चेतावनी दिँदै भने अपराधलाई जनताले माफी दिने छैन। शुक्रबार मध्यरातमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनाव घोषणा गरेकी थिइन्। मध्यरातिदेखि नै सामाजिक सञ्जालमा विरोधको स्वरहरू गुन्जिन थालेका छन्। यसै क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले कोरोना महामारीका बेला असामयिक राजनैतिक झालझोल सिर्जना गरी जनदायित्वबाट पन्छिन खोज्ने सरकारलाई जनताले कहिले पनि माफी नदिने बताएका छन्। प्रधानमन्त्री र राष्ट्रपतिले गरेको संसद विघटनप्रति लक्षित गर्दै शाहले आहा सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन्। शाहले भनेका छन्, यस वैश्विक महामारीको सङ्कटकाल बेला जनदायित्वबाट पन्छिनका लागि असामयिक राजनैतिक झालझोल सिर्जना गरी जनताको स्वास्थ्य जस्तो गम्भीर समस्यालाई थाती राखेर सत्ता र शक्तिको बलमा स्वार्थका निमित्त देशलाई दुर्घटनातर्फ धकेल्ने शासक र उनका मतियारको अपराधलाई जनताले कहिले पनि क्षमा गर्ने छैनन्। अन्तत पूर्व राजा ज्ञानेन्द्रले आफ्नो ट्विटरमा यस्तोसम्म लेखेका थिए। अब लागौँ अर्को प्रसङ्गतर्फ।
कोरोना संक्रमित र कुरुवालाई 20 रुपियाँमा भरपेट खाना। नेपालगञ्जको भेरी अस्पतालमा उपचारका लागि आएका कोरोना संक्रमित अन्य रोगका बिरामी र कुरुवालाई 20 रुपियाँमै खाना उपलब्ध भएपछि उनीहरूका आफन्तलाई राहत मिलेको छ। अस्पताल परिसरमै प्रतीक्षाक रूप 20मा भरपेट खाना उपलब्ध भएपछि बिरामीका कुरुवालाई होटल खोज्दै हिँड्नुपर्ने समस्याको अन्त्य समेत भएको छ। अस्पतालमा उपचारका लागि आउने बिरामी र कुरुवाका लागि श्री सुधार केन्द्र मित्र मण्डलले अञ्जनी माता रोइसका नामबाट साँझ बिहान दुवै छाक भरपेट खाना खुवाउन सुरु गरेको छ। सुरुवाती चरणमा बिहानकै छाक मात्र 20 रुपियाँमा खुवाउँदै आएका निषेधाज्ञाका कारण अस्पताल क्षेत्रका होटल बन्द भएपछि बिरामी तथा कुरुवाको समस्यालाई दृष्टिगत गरी साँझ पखको खाना खुवाउन सुरु गरिएको मण्डलका संरक्षक विजय गुप्ताले जानकारी दिएका छन्। अब लागौँ अन्तिम प्रसङ्गतर्फ। फेरि आयो कुखुराबाट सर्ने अर्को भाइरस, सावधानी नअपनाउँदा मृत्यु समेत हुन सक्ने चेतावनी। कोरोना महामारीले विश्व नै आक्रान्त भएको बेला अमेरिकामा फेरि अर्को भाइरसको संक्रमण देखिएको छ। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीका अनुसार मानिसहरूमा सोलमेनोको प्रकोप देखिएको छ। यो प्रकोपका कारण कुखुराबाट टाढा रहन निर्देशन दिएको छ। साल्मोनेला जीवाणु संक्रमणको एक प्रकार हो जसले ज्वरो, पखाला, कोगिला र बान्ता निम्ताउन सक्छ। अधिकांश व्यक्तिहरू उपचार बिना नै निको हुन्छन्, तर अधिक गम्भीर अवस्थालाई मृत्युको मुखमा समेत पुर्याउन पनि सक्छ। संयुक्त राज्य अमेरिकाले 43 राज्यका 163 जना बिरामी गरेको अनुसन्धानको यसको संक्रमण पुष्टि भएको छ। सीडीसी र जनस्वास्थ्य अधिकारीहरूले सोनमेला प्रकोपको बारेमा यो अनुसन्धान गरेको हो। स्वास्थ्य एजेन्सीहरू भन्छन् मानिसहरूले कुखुरालाई चुम्नुबाट बाँच्नुपर्छ, साथै सकेसम्म उनीहरूको वरिपरि घुम्न समेत हुँदैन। त्यसो नगर्दा यसका कीटाणुहरू तपाईँको मुखबाट शरीरमा पुग्न सक्छन् र संक्रमण फैलिन सक्छ। तपाईँ बिरामी पनि हुन सक्नुहुन्छ। अन्ततः कुखुरामा पनि यस्तो कोरोना भाइरस आएको दाबी भएको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनु होला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला। हौस् त, नमस्ते, जय नेपाल।